सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत 1.3 मा रहेको सामाजिक र सांस्कृतिक रुपान्तरण भन्ने टपिकको पार्ट 3 मा सांस्कृतिक रुपान्तरण यसका विभिन्न पक्षहरूबारे छलफल गर्नेछु। ढिलो नगरी विषयवस्तुतर्फ लागौँ है त। अब सबभन्दा पहिले सांस्कृतिक रुपान्तरण के हो भन्ने कुरा गर्नुभन्दा पहिले संस्कृति भनेको के हो भन्ने कुरा बुझौँ। संस्कृति भनेको चाहिँ सामान्य अर्थमा यसको अर्थ चाहिँ व्यापक छ। तपाईँले यदि एकाडेमिक्सहरूमा तपाईँले ब्याचलर लेभलमा, मास्टर लेभलमा कुनै कल्चर भन्ने टपिक पढ्नुभयो होला सोसियोलोजीमा, यसको अर्थ चाहिँ त्यहाँ चाहिँ हेर्ने भने व्यापक छ। यहाँ चाहिँ हामी अब मान्छेले जे जे कुरा गर्छ त्यो सबै संस्कृति हो भन्छ, summation of all things that human has done भन्छ। तर संस्कृति भनेको चाहिँ यहाँको सन्दर्भमा हेर्ने हो भने चाहिँ यो पनि संस्कृति नै हो। चाडपर्व, धर्म, रीतिरिवाज, वेशभूषा, परम्परा, विश्वास, मान्यताहरूको समग्र रूप हो। यो समष्टि हो। मान्छेले अहिलेसम्म जे जे गर्यो हालसम्म त्यो सबै कुराको समष्टि। मान्छेले धर्म बनायो, चाडपर्वहरू, मान्यताहरू, मान्छेको रीतिरिवाज, वेशभूषा, मान्छेको परम्परा, विश्वास, मान्यताहरू, मान्छेले जुन जुन कुरा इन्भेन्सन गरेका छन् त्यो पनि संस्कृतिमै आउँछ। यो मानव समाजको व्यवहार, जीवनशैली, अस्तित्व रक्षा गर्ने एउटा महत्त्वपूर्ण कला र आयाम हो। मान्छेको अस्तित्व रक्षा गर्ने एउटा यो आयाम हो। संस्कृति नभइदिएको भए सोच्नुहोस् त कसैको एउटा चाहिँ अस्तित्व हुन्थ्यो, कोही समाजको अस्तित्व हुन्थ्यो? हुँदैन थियो। त्यही भएर संस्कृतिमा पनि रुपान्तरण चाहिन्छ। अब सांस्कृतिक रुपान्तरण भनेको के हो? त्यो संस्कृतिमा चाहिँ आमूल परिवर्तन हुनु कुनै कुनै कारणले त्यो सांस्कृतिक रुपान्तरण हो। सांस्कृतिक रुपान्तरण भनेको सामाजिक रूपान्तरणको एक महत्त्वपूर्ण आयाम हो। हामीले सामाजिक रुपान्तरण अन्तर्गत एउटा आयाममा सांस्कृतिक आयाम पनि पढेका थियौँ, मैले त्यो बेला पनि भनेको थिएँ तपाईँलाई। यो सामाजिक रुपान्तरणको नै एउटा आयाम हो कि सांस्कृतिक रुपान्तरण भनेको, जसले संस्कृतिमा सुधार, संस्कृति सुधार, आधुनिकतामा आधारित सांस्कृतिक विकासको अभियानलाई प्रतिनिधित्व गर्दछ। जस्तो पहिला पहिला नेपालको समाज जुन अवस्थामा थियो, परम्परा, धर्म, रीतिरिवाज हामी जुन तरिकाले मनाउँथ्यौँ, अहिले हामी चाहिँ आधुनिकतासँग ती परम्परा रीतिरिवाजलाई सँगै लगेर जाँदैछौँ। अहिले तपाईँको पहिलेको जस्तो जुन धरामा हाम्रो संस्कृति हामीले हाम्रो चाडपर्व मनाउँथ्यौँ, धर्म संस्कृति हामी मान्थ्यौँ, त्यो त्यसै त्यो धर्राबाट हामी मान्दैनौँ। त्यसमा परिवर्तन आएको छ, त्योमा आमूल परिवर्तन आएको छ। त्यो नै सांस्कृतिक रुपान्तरण हो। अब सांस्कृतिक रूपान्तरणमा के के कुराहरू पर्छन् भन्ने कुराहरू हेरौँ। निम्न कुराहरू पर्छन्, जस्तो सकारात्मक परिवर्तन हुनु हो। अब त्यसमा नकारात्मक परिवर्तन हुन्छ भने त्यसलाई हामी सांस्कृतिक रुपान्तरण मान्दैनौँ। सांस्कृतिक पक्षलाई सुधार गर्दै प्रगतिशील बनाउनु सकारात्मक परिवर्तन हो। संस्कृतिलाई लोप नबनाइकन त्यसको अस्तित्व रक्षा गर्दै आधुनिक मान्यतालाई संस्कृतिसँगै सँगसँगै लानु नै सकारात्मक परिवर्तन हो। त्यसै गरी विकृतिको अन्त्य, कुनै संस्कृतिमा सांस्कृतिक रूपान्तरणमा चाहिँ विकृतिहरूलाई अन्त्य गरिन्छ। जस्तो कुनै समाजको सांस्कृतिक मूल्य मान्यताहरू सबै राम्रा छन् भन्ने हुँदैन, त्यसमा कुनै तपाईँको विकृतिहरू, रीतिरिवाजहरू, कुनै त्यस्तो चाहिँ रूढिवादी परम्परा हुन सक्छन्, त्यसलाई हटाउनु पनि सांस्कृतिक रुपान्तरण हो। परम्परागत सांस्कृतिक विकृतिहरूलाई हटाउँदै स्वस्थ मूल्यहरू स्थापना गर्नु, यो पनि सांस्कृतिक रूपान्तरणको विषयवस्तु अन्तर्गत आउँछ। अर्को विषयवस्तु भनेको सांस्कृतिक रूपान्तरणको नवीन मूल्यहरूको अवलम्बन, नयाँ मान्यताहरूको, भ्याल्युजहरूको अवलम्बन गर्नु, नयाँ सांस्कृतिक मूल्यहरूको विकास गर्नु, कल्चरल भ्याल्युहरूको विकास गर्नु, त्यसको स्वीकार गर्नु नै एउटा अर्को पक्ष हो, गर्नु पनि अर्को पक्ष हो। त्यसै बहुलवादको सम्मान, जुन प्लुरलिजम छ त्यसको सम्मान गर्नु, रिस्पेक्ट गर्नु पनि एउटा अर्को पक्ष हो। विभिन्न संस्कृतिहरू एउटै भूभागमा, एउटै समाजमा चाहिँ सम्पूर्ण संस्कृतिहरूमा बिचमा चाहिँ एउटा समन्वय रहेको हुन्छ, त्यसको सम्मान गर्नु त्यो पनि एउटा चाहिँ सांस्कृतिक रुपान्तरण हो। विविध संस्कृतिहरूबिचको सहिष्णुता र सहअस्तित्वको प्रवर्धन, कोएक्जिस्टेन्स बनाइराख्नु पनि एउटा बहुलवादको सम्मान गर्नु पनि एउटा यसको विषयवस्तु हो। अर्को सांस्कृतिक रुपान्तरणका मुख्य आयामहरू हामीले हेर्ने हो भने अब यसको मुख्य आयाममा चाहिँ सांस्कृतिक संरक्षण आउँछ। अर्थात् मौलिक सांस्कृतिक पहिचान र अस्तित्वको रक्षा गर्ने, जुन हाम्रो मौलिक सांस्कृतिक पहिचान छ त्यसको रक्षा गर्ने, त्यसको पहिचान गरेर रक्षा गर्ने एउटा आयाम हो। दोस्रो आयाम भनेको चाहिँ सांस्कृतिक स्वतन्त्रता, अर्थात् प्रत्येक संस्कृतिलाई स्वतन्त्र रूपमा बढ्न दिने वातावरणको सिर्जना दोस्रो आयाम। तेस्रो नवप्रवर्तन र सुधार, परम्परागत संस्कृतिलाई नवीन ढाँचामा रुपान्तरण गर्दै आधुनिक बनाउनु, अलि आधुनिक ढर्रामा लग्नु, यो पनि एउटा आयाम हो सांस्कृतिक रुपान्तरणको। अर्को चाहिँ सांस्कृतिक जागरण, सांस्कृतिक चेतनाको विकास र समृद्धिको मार्ग प्रशस्त गर्नु, यो अर्को आयाम हो। अब लागौँ सांस्कृतिक रुपान्तरणका विशेषता कस्ता छन् भन्नेतर्फ। सांस्कृतिक रुपान्तरणको विशेषता हेर्ने भने जस्तो सांस्कृतिक सुधारको यो अभियान हो भन्न सक्छौँ हामी यसलाई। यो एक व्यापक अभियान हो जसले सांस्कृतिक पक्षलाई सुधार गर्दै सकारात्मक परिवर्तन ल्याउँछ। त्यसै गरी यो आधुनिकीकरणको प्रक्रिया पनि हो। परम्परागत संस्कृतिलाई समय सापेक्ष र आधुनिक बनाउन सहयोगी हुन्छ। यो अर्को सामाजिक रुपान्तरणको अभिन्न पाटो हो, सामाजिक रुपान्तरणको एउटा भाग पनि हो, एउटा आयाम पनि हो। समाजको सांस्कृतिक पक्ष रुपान्तरण गरे मात्र सम्पूर्ण समाज रुपान्तरण सम्भव हुन्छ भन्छ यसले। सांस्कृतिक पक्ष यदि रुपान्तरण भएन भने अन्य पक्ष रुपान्तरण गर्न गाह्रो हुन्छ। कल्चर रुपान्तरण गर्नु पर्यो पहिला त। जस्तो जर्मनहरूको कल्चर के हो त, तिनीहरूले चाहिँ इन्जिनियरिङमा तिनीहरूको राम्रो दखल छ। तपाईँको तिनीहरूले चाहिँ जर्मन इन्जिनियरिङबाट नै अमेरिकाले त्यत्रो उपलब्धि हासिल गर्यो, जर्मन इन्जिनियरिङबाट नै रसियाले त्यत्रो स्पेस टेक्नोलोजीमा उपलब्धि हासिल गर्यो। त्यो चाइनाले पनि रसियन टेक्नोलोजी लियो। सम्पूर्ण देशहरूको अहिले भनेको खासमा अन्ततः जर्मन टेक्नोलोजी नै हो। त्यो कसरी त्यो जर्मनले इन्जिनियरिङमा त्यत्रो उपलब्धि हासिल, किन त्यहाँ कल्चर छ, पढ्ने संस्कृति छ, केही गर्ने संस्कृति छ। त्यो कल्चर सबभन्दा पहिले नबदलेसम्म चाहिँ कल्चरलाई चाहिँ एउटा चाहिँ सुहाउँदो नबनाएसम्म चाहिँ देशको अन्य क्षेत्रको आयाममा विकास हुन सक्दैन। त्यही भएर विकास र उन्नयनको आधार एउटा अर्को विशेषता भनेको यसको सांस्कृतिक विकासले समाजको प्रगतिशीलता र समृद्धिलाई टेवा दिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ सुधारीकरणको माध्यम हो यो, ठिक छ। सांस्कृतिक मूल्य र परम्परालाई चाहिँ परिष्कृत गर्दै, सुधार गर्दै समाजलाई नयाँ युगमा प्रवेश गराउने माध्यम हो। त्यसै गरी सांस्कृतिक पहिचान र समृद्धि, सांस्कृतिक पहिचान र समृद्धि यसबाट हुन्छ। मौलिक पहिचान कायम गर्दै सांस्कृतिक समृद्धि हासिल गर्ने मान्यता हो यो। निष्कर्षमा हामी के भन्न सक्छौँ भने सांस्कृतिक रुपान्तरण भनेको केवल परम्पराको निरन्तरता मात्र होइन, समाजको सांस्कृतिक पक्षलाई गुणात्मक, व्यवहारिक र समृद्ध बनाउने अभियान हो यो। व्यवहारिक बनाउने, गुणात्मक बनाउने। अब यसको लागि प्रत्येक व्यक्तिको सहभागिता, राज्यको नीति र समाजको सामूहिक प्रयास आवश्यक छ भनेर यसरी तपाईँ टुङ्ग्याउन सक्नुहुन्छ। अब सांस्कृतिक रुपान्तरणका चाहिँ विभिन्न पक्षहरू, आयामहरू के हुन् भन्ने कुरा हेरौँ। सांस्कृतिक रुपान्तरण गर्नु भनेको के हो? अघि अलि आयाम त अघि पनि हेरेको थियौँ, अब मुख्य रूपमा यहाँ हेर्दैछौँ हामी। संस्कृतिको संरक्षण पहिलो आयाम, पहिलो पक्ष सांस्कृतिक रुपान्तरण। राष्ट्रको संस्कृतिको मौलिक गहना र अमूल्य धरोहर। संस्कृति भनेको चाहिँ राष्ट्रको मौलिक गहना, अमूल्य धरोहर हो। संस्कृति छैन भने कुनै पनि देशको त्यो देश र त्यो राष्ट्रको पहिचान के त? संस्कृति नै पहिचान हो। यो राष्ट्र निर्माण र सामाजिक सम्बन्धको मुख्य आधार हो। राष्ट्र निर्माण गर्नु भनेकै सांस्कृतिक रुपान्तरण हो भनी भन्न सकिन्छ। हामीले पहिला राष्ट्र निर्माण, राज्य निर्माणको कुराहरू गरेका थियौँ पहिला। राज्य सञ्चालनमा मार्गदर्शन गर्ने भएकोले यसको संरक्षण अति आवश्यक छ, अत्यावश्यक छ। अर्को, सांस्कृतिक संरक्षण मार्फत संस्कृतिको मौलिकता कायम राख्नु नै सांस्कृतिक रुपान्तरणको पहिलो चरण हो। दोस्रो, अब पहिलो भनेको सांस्कृतिको संरक्षण, दोस्रो आयाम भनेको संस्कृतिको सुधार, संस्कृतिको सुधार र उन्नयन, संस्कृतिको सुधार र उन्नयन। परम्परागत संस्कृतिलाई परिष्कृत वा सुधार गर्दै आधुनिक मूल्यको विकास गरिनुपर्छ। परम्परागत धर्नामा नै रहने भन्ने होइन, त्यो पुरै मेटाउने चाहिँ होइन, त्यसलाई चाहिँ अब आधुनिक मूल्य मान्यतासँगै त्यसलाई चाहिँ अलि चाहिँ एडजस्ट गर्नुपर्छ, त्यसलाई चाहिँ नयाँ तरिकाले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। सांस्कृतिक सचेतना बढाउँदै गलत परम्परा, गलत अभ्यासको अन्त्य गर्नुपर्छ। जस्तो खर्चिलो र भड्किलो सांस्कृतिक गतिविधिहरूको अन्त्य गर्दै स्वच्छ सांस्कृतिक अभ्यासको थालनी गर्नुपर्छ। स्वार्थ प्रेरित संस्कारलाई त्याग गर्दै समाजमा सकारात्मक सांस्कृतिक चेतना फैलाउनु आवश्यक छ। यो हो संस्कृतिको सुधार र उन्नयन। यो चीनमा भएको हामी देख्छौँ। जस्तो चीनले चाहिँ आफ्नो संस्कृतिको पुरै अन्त्य गरेन, आफ्नो सांस्कृतिक त्यसमा चाहिँ संस्कृति त्यहाँ चाहिँ संस्कृतिको सुधार र उन्नयन भयो। त्यही भएर चाहिँ अहिले चाहिँ चिनमा अहिले 2024 को हामीले हेर्ने हो भने, डेटाहरू हेर्ने हो भने चिनले हरेक क्षेत्रमा चाहिँ सुधार गरेको छ। त्यो चाहिँ कल्चरल एउटा चाहिँ ठुलो आमूल सांस्कृतिक रुपान्तरण, सामाजिक रुपान्तरण भएको हामी देख्न सक्छौँ चिनमा। डेङ जियाओपिङ जब आए 1980को दशकपछि, 1978 पछि। अर्को सांस्कृतिक स्वतन्त्रता पनि एउटा अर्को आयाम हो सांस्कृतिक रुपान्तरणको। हरेक संस्कृतिको सम्मान र समान स्थान सुनिश्चित हुनुपर्छ। सम्पूर्ण विभिन्न सांस्कृतिक विशेषता भएका जाति हुनसक्छ, तिनलाई चाहिँ स्वतन्त्रता दिनु पऱ्यो आफ्नो संस्कृतिलाई चाहिँ बचाउने, ठिक छ। सांस्कृतिक अस्तित्वप्रतिको सद्भाव र स्वतन्त्र सुनिश्चितता हुनुपर्छ भन्ने कुरा हो। समान स्थान सुनिश्चित हुनुपर्छ भन्ने कुरा हो। अर्को स्वतन्त्र अभ्यासको वातावरण तयार गर्नुपर्छ। संस्कृति विभिन्न जातिले आफ्नो सांस्कृतिक स्वतन्त्रता पाउनुपर्छ भन्ने कुरा हो, सांस्कृतिक स्वतन्त्रता। यसले विविध संस्कृतिहरूबीचको समान अस्तित्वको भावना पनि सिर्जना गर्छ। कसैले आफ्नो संस्कृतिलाई मेरो नै सबै कुरा थोक हो, तिम्रो संस्कृति त्यति राम्रो छैन भन्न पाउने भएन। सम्पूर्ण संस्कृतिले सम्पूर्ण संस्कृतिहरूको एउटै पहिचान हुनु पर्यो। सांस्कृतिक बहुलवाद अर्को एउटा कल्चरल प्लुरलिजम भन्छौँ। सबै संस्कृतिको पहिचान, सम्मान र सहिष्णुतालाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो यो। राम्रो संस्कृतिको अनुकरण गर्दै आपसी सद्भाव, एकता र समान अस्तित्वको भावना विकसित हुनुपर्छ। कोइक्जिस्टेन्सको भावना हो बहुलवाद भनेको, सांस्कृतिक बहुलवाद भनेको सहिष्णुताको भावना हो। सांस्कृतिक बहुलवादले सह अस्तित्व, कोइक्जिस्टेन्स र सहयोगको भावना बलियो बनाउँदछ। अब अर्को छ सांस्कृतिक रुपान्तरणमा प्रभाव पार्ने पक्षहरू। कुन कुन पक्षले सांस्कृतिक रुपान्तरणलाई प्रभाव पारिरहेका हुन्छन्? सकारात्मक प्रभावहरू मुख्यतः शिक्षा र चेतना। जुन देशमा शिक्षा र चेतनाको स्तर बढी हुन्छ, सांस्कृतिक रुपान्तरण त्यहाँ छिटो हुन्छ। सांस्कृतिक चेतना र जागरणको आधार हो यो शिक्षा र सचेतना। त्यसै गरी सांस्कृतिक नीतिहरू, कल्चरल पोलिसीहरू, प्रभावकारी सांस्कृतिक नीतिले सांस्कृतिक रुपान्तरणलाई गति दिन्छ। राज्यको प्राथमिकता, राज्यले यसमा प्राथमिकता दिएको छ कि छैन भन्ने कुरा पनि यसले पनि प्रभाव पार्छ। राज्यले सांस्कृतिक क्षेत्रमा प्राथमिकता दिएर आवश्यक साधन स्रोत उपलब्ध गराउनु पर्दछ। त्यसै गरी कानुनी व्यवस्था, ठोस कानुनी र नीतिगत व्यवस्थाले सांस्कृतिक विकासलाई सुनिश्चित गर्छ। त्यसै गरी सांस्कृतिक स्वतन्त्रता, हरेक संस्कृतिको स्वतन्त्र अभ्यासले विविधताको विकास गर्न सहयोग पुर्याउँछ। त्यसै गरी लोकतन्त्रको विकास कति भएको छ भन्ने कुरा पनि त्यसले पनि प्रभाव पार्छ। लोकतान्त्रिक व्यवस्थाले सांस्कृतिक समानता र स्वतन्त्रतालाई प्रवर्धन गर्छ। त्यसै गरी बसोबासको स्थिति, सामुदायिक संरचना कस्तो छ, बसोबासको अवस्था कस्तो छ, त्यसले पनि सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। अब निष्कर्षमा हामी के भन्न सक्छौँ भने यसमा सांस्कृतिक रुपान्तरणले संस्कृतिको सुधार, संरक्षण र स्वतन्त्रताका माध्यमबाट समाजलाई समय सापेक्ष, समृद्ध र एकताबद्ध बनाउँछ। यसलाई सफल बनाउन शिक्षा, नीति र राज्यको सक्रिय भूमिकाले निर्णायक योगदान पुर्याउँदछ भनेर यसरी टुङ्ग्याउन सक्नुहुन्छ। अब नेपालमा सांस्कृतिक रुपान्तरणमा के कस्ता समस्या छन् त्यो कुरालाई हेरौँ। अब त्यही सामाजिक रुपान्तरणमा जे समस्या थियो त्यही समस्या अलिअलि भन्न सक्छौँ हामी। सांस्कृतिक सचेतनाको कमी छ नेपालमा। समाजमा पर्याप्त सांस्कृतिक चेतनाको अभावले सुधारका पहलहरू कमजोर छन्। विकृति र विभेदको निरन्तरता देख्छौँ हामी। विभेदयुक्त संस्कारको प्रभाव छ। जातीय विभेदका नकारात्मक पक्षहरूले अझै समाजलाई विभाजित बनाइराखेको छ। सत्ताधारी वर्ग जो छ, इलाइट क्लब भन्छौँ हामी, तिनीहरूको सांस्कृतिक दबाव छ। सत्ताधारी वर्गको सांस्कृतिक दबाव, शासनमा पहुँच राख्ने वर्गको सांस्कृतिक प्रभुत्वले अन्य संस्कृतिलाई ओझेलमा पार्ने गरेको देख्छौँ हामी। जातीय अहङ्कारको स्थायित्व छ। शिक्षित वर्गमा नै समेत अहङ्कार जिउँदो रहनुले, जातीय अहङ्कार, म नै ठुलो भन्ने त्यो कुरा अहङ्कार जिउँदो रहनुले सहिष्णुतामा बाधा पुर्याएको छ। धर्म र जात, ठिक छ, धर्म र जातसँग सम्बन्धित द्वन्द्व पनि छन् नेपालमा। कतिपय स्थानमा धर्म र जातीय विवादले सांस्कृतिक सद्भाव कमजोर बनाएको छ। त्यसै पश्चिमा प्रभाव र मौलिकता कमजोर छ। पश्चिमा संस्कृति, वेस्टर्न कल्चरको अत्यधिक प्रभाव र अनावश्यक सिकोले मौलिकता कमजोर बनाएको छ। त्यसै नीतिगत कमजोरी पनि छ। सांस्कृतिक संरक्षण र सम्वर्धनका लागि प्रभावकारी नीति र कानुनको अभाव छ। कार्यान्वयनको पनि कमजोरी भयो। संविधान र कानुनी व्यवस्थाको उचित कार्यान्वयन नहुनु। अब यी कुराहरूलाई कसरी हटाउने, अबको बाटो के, ठिक छ, समस्या समाधानका उपायहरू हेरौँ। समस्या समाधानका उपायहरूमा चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा सबभन्दा पहिले सांस्कृतिक विकृतिको अन्त्य, विकृति र विसङ्गतिलाई हटाउँदै सुधारको कदम चाल्नुपर्छ। अब यो एकैचोटिमा हुने होइन, समय लाग्छ यसको लागि। सांस्कृतिक विविधताको सम्मान हुनु पर्यो। विविध संस्कृतिबीच आपसी सम्मान र सहकार्यलाई प्रवर्धन गर्नुपर्छ। त्यसै गरी सचेतना र सहिष्णुताको विकास गर्नु पर्यो। अतिवादको अन्त्य हुनुपर्छ, जो एक्सट्रिमिजम छ त्यसको अन्त्य हुनुपर्छ। सांस्कृतिक अतिवाद हटाउन सबै संस्कृतिलाई समान स्वतन्त्रता दिनुपर्छ। एउटा संस्कृतिको चाहिँ डोमिनेन्स भएको भयो भने त्यसले अतिवाद निम्त्याउन सक्छ। सामूहिक जिम्मेवारीको विकास, सांस्कृतिक संरक्षणमा चाहिँ हरेक नागरिकलाई जिम्मेवार बनाउनुपर्छ। त्यसै गरी अनावश्यक सिको रोक्ने, मौलिकता कमजोर बनाउने अन्य संस्कृतिको अनावश्यक अनुकरणलाई नियन्त्रण गर्नुपर्छ। नीतिगत सुधार र कार्यान्वयन, प्रभावकारी सांस्कृतिक नीति निर्माण गर्दै यसको अक्षरशः कार्यान्वयन सुनिश्चित गर्नुपर्छ। त्यसै गरी सांस्कृतिक संरक्षणको अभियानलाई अगाडि बढाउनुपर्छ। स्थानीय स्तरदेखि नै राष्ट्रिय स्तरसम्म सांस्कृतिक संरक्षणका अभियान सञ्चालन गर्नुपर्छ। र निष्कर्षमा हामी के भन्न सक्छौँ भने सांस्कृतिक रूपान्तरणका चुनौतीहरूलाई सम्बोधन गर्दै सुधारका उपायहरू अपनाएमा नेपालको सांस्कृतिक मौलिकता, विविधता र समृद्धि कायम राख्न सकिन्छ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।